कविताको शीर्षक छ मेरो कविता हराएको छ। अचेल मेरो मन सेलाएको छ, अचेल मेरो मन सेलाएको छ, अचेल मेरो कविता हराएको छ। एक फूल जस्ती पुतली थिई जसले मेरो दिल दुखाएकी छ। मैले भेट्न खोज्छु, मैले भेट्न खोज्छु, उसले भेट्न मान्दिन। मैले भेट्न खोज्छु, उसले भेट्न मान्दिन। म कुरा गर्न खोज्छु, ऊ भने सम्बन्धमा रिसाउने फकाउने ढङ्ग जान्दिन। म मनका बहहरू पोख्न लेख्ने गर्थे, म मनका बहहरू पोख्न लेख्ने गर्थे, तर अचेल भने शब्दको समायोजन गर्न जान्दिन। अचेल मेरो मन सेलाएको छ, मेरो कविता हराएको छ। अचेल मेरो मन सेलाएको छ, एक फुल जस्ती पुतली थिई जसले मेरो मन दुखाएकी छ। त्यसैले साथीहरू, अचेल मेरो कविता हराएको छ। धन्यवाद। अब माया नगर्नु, अब माया नगर्नु, अचेलको माया निकै सस्तो हुन्छ। अब माया नगर्नु, अचेलको माया निकै सस्तो हुन्छ। मायामा हाँसेको मान्छे पनि पागल हुन्छ, मायामा हाँसेको मान्छे पनि पागल हुन्छ, जस्तै सशक्त पनि घायल हुन्छ। सास चल्छ मुटु चल्छ, सास चल्छ मुटु चल्छ, र पनि प्रेमी मुर्दा हुन्छ। के सोध्नुभयो जिउँदो लास कस्तो हुन्छ? लो हेर्नुहोस्, यस्तो हुन्छ। एउटा पुरानो कविता। ए भो हल्ला नगर, ए भो हल्ला नगर, मेरो सरकारलाई आवाजदेखि डर लाग्छ। ए भो हल्ला नगर, मेरो सरकारलाई आवाजदेखि डर लाग्छ। तिमी आवाज नउठाऊ, मेरो सरकारलाई आवाजदेखि डर लाग्छ। पेट दुई दिनको भोको छ, भोको होस्। पेट दुई दिनको भोको छ, भोको होस्। पेट नगडगडाओस्, एक्का यसको हेक्का रहोस्, किनकि आवाजदेखि मेरो सरकारलाई डर लाग्छ। छातीमा गोली लाग्यो लागोस्, छातीमा गोली लाग्यो लागोस्, प्राण गयो जाओस्, हेक्का रहोस्, हेक्का रहोस्। छातीमा गोली लाग्दा ऐया नहोस्, मुर्दा आफन्त हेर्दा घरमा रुवाबासी नहोस्, किनकि मेरो सरकारलाई आवाजदेखि डर लाग्छ। तिमी पढ्यौ राम्रो गर्यौ, तिमीले पढ्यौ राम्रो गर्यौ, संसार जान्यौ खुबै राम्रो गर्यौ, अन्याय देख्यौ गजबै गर्यौ, अन्याय देख्यौ गजबै गर्यौ, आवाज उठायौ अह गलत गर्यौ, आवाज उठायौ अह गलत गर्यौ, किनकि मेरो सरकारलाई आवाजदेखि डर लाग्छ।
मेरो देशको गद्दीमा बसेका, मेरो देशको गद्दीमा बसेका मेरा बाउका हजुरबाउले यानि मेरा जिजुबाउले, मेरो देशको गद्दीमा बसेका मेरा बाउका हजुरबाउले यानि मेरा जिजुबाउले मेरो देशको युवाका लागि कानुन बनाउँछन्। मेरो देशको युवाका लागि कानुन बनाउँछन्, जुन कानुनको भविष्य उनीहरू जस्तै या त बैशाखीको भरमा हुन्छ, या व्हिलचेयरमा, या त थोरै दिनमा अर्थीमा। मेरो सरकार आवाजदेखि डराएको हो कि मेरो सरकार भविष्यदेखि डराएको? मेरो सरकार आवाजदेखि डराएको हो कि मेरो सरकार भविष्यदेखि डराएको हो?
मेरो सरकार विद्रोहदेखि डराएको हो कि मेरो सरकार परिवर्तनदेखि डराएको हो? खै म भन्न सक्दिनँ, खै म भन्न सक्दिनँ, तर हल्ला नगर, मेरो सरकारलाई आवाजदेखि डर लाग्छ। साँच्चै सरकार सोल्टी, साँच्चै सरकार सोल्टी, खै कहिले हो कुन्नी, तर एकताका राणाहरू पनि आवाजदेखि डराएथे। तर खै कहिले हो कुन्नी, एकताका राणाहरू पनि आवाजदेखि डराएथे। आज तिमी पनि आवाजदेखि डराउँदैछौ, तर तिमी नआत्तिऊ, तर तिमी नअत्ताल्यौ। मैले यो भन्दै सबैलाई थमथमाएको छु, ए भो हल्ला नगर, आवाजदेखि मेरो सरकारलाई डर लाग्छ। धन्यवाद। अन्त लास्ट वान। प्रकृतिमा यो सुकेको वन उस्तै छ, प्रकृतिमा सुकेको यो वन उस्तै छ, तनभित्रको उजाड यो मन उस्तै छ। प्रकृतिमा सुकेको यो वन उस्तै छ, तनभित्रको उजाड यो मन उस्तै छ। रुखले फालेका पातको रास र, रुखले फालेका पातको रास र मनभित्र थुप्रिएका यादको बास उस्तै छ। अब म कुरिरहेछु, अब म कुरिरहेछु एक बसन्तलाई पनि अनि एक वज्रपातलाई पनि। के त बसन्त आओस् र नयाँ पालुवा पलाएर जाओस्, के त बसन्त आओस् र नयाँ पालुवा पलाएर जाओस्, के त वज्र आओस् र सारा वनलाई डढाएर जाओस्। यदि यति पनि होइन भने, कि यदि यति पनि होइन भने कोही देऊ मलाई सलाई, म आफै आगो लगाउँछु वनभरि झरेका ती पातहरूमा पनि, मनभरि रहेका यी यादहरूमा पनि। धन्यवाद।
मैले